आनन्दको आवाजमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा निकै पुरानो लोककथा लिएर तपाई समक्ष आएका छौँ। तपाईलाई हाम्रा कथाहरू कस्तो लागिरहेका छन्, सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यदि हाम्रा कथाहरू राम्रा लाग्छन् भने साथीलाई पनि सुन्न भनिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आज मैले वाचन गर्ने कथाको शीर्षक छ मान्छेको आयु। मान्छेको आयु कसरी निर्धारण भयो भन्ने कुरा यो लोककथामा बताइएको छ। आउनु सुरु गरौँ आजको कथा मान्छेको आयु। भगवान ब्रह्माजी सम्पूर्ण जगत सृष्टि गरिसकेपछि ध्यानमा लाग्नुभयो। उहाँलाई संसारका सबै प्राणी सुखी छन् भन्ने विश्वास थियो। धेरै वर्षपछि उहाँको ध्यान खुल्यो अनि उहाँले सुख दुःखबारे छलफल गर्न भनी सबै प्राणीको सभा बोलाउनु भयो। त्यस सभामा ब्रह्माजी आफै सभापति हुनुहुन्थ्यो। धेरैजसो प्राणीहरू खुसी राजी नै देखिन्थे, तर मान्छे, गोरु, गधा, लाटेकोसेरो भने अँध्यारो मुख लाएर बसिरहेका थिए। मान्छेलाई आफ्नो आयु अलिक कम भयो भन्ने लागेको थियो, तर गोरु, गधा र लाटोकोसेरो भने आफूलाई आवश्यक भन्दा धेरै आयु दिएर हामीलाई अन्याय भयो भन्ने गुनासो गरेर बसेका थिए। आफ्ना सन्तानहरूको अँध्यारो मुख देख्दा ब्रह्माजीलाई निकै दिक्क लाग्यो अनि उहाँले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, मैले सबै प्राणी सुखी रहउन् भनेर यो संसारको सृष्टि गरेको हुँ। यहाँ कोही दुखी छन् भने अथवा कसैलाई कुनै कुरामा गुनासो छ भने यसै सभामा त्यो कुरा भन्नु, म त्यसको उपाय गरिदिनेछु। आफ्नो कुरा भनौँ कि नभनौँ, भनौँ भने भगवान रिसाउने पो हुन् कि भनेर दोमनमा बसिरहेको गोरुलाई अब त म मेरो कुरा भन्छु भनेर उसले आँट गर्यो। त्यसपछि उसले सभामा उभिएर दिक्क मान्दै भन्यो, भगवान, हामीले हलोमा जोतिनुपर्छ, गाडामा नारिनुपर्छ, भारी बोकिरहनुपर्छ। त्यसैले मानिसकै बराबरी 40 वर्ष जिन्दगी हाम्रो लागि ज्यादै लामो र एकदमै बिरसिलो भयो। यसबाट आधा कट्टा गराउन पाए हाम्रो गोरु जातिलाई सन्तोष हुने थियो। हामीलाई 40 को सट्टा आधा घटाएर 20 वर्ष उमेर पुर्याइदिनु भयो भने निकै खुसी हुन्थ्यो भगवान। ब्रह्माजीले सिंहासनबाट उठेर भनिहाल्नुभयो, संसारमा शान्तिको इच्छा राखेर यहाँ भेला भएका हे मेरा प्राणीहरू हो, यी गोरुले आफूले पाएको 40 वर्षको आयु बढी भयो भने आधा मात्रै गराइ पाऊँ भन्छन्। गोरुको आयुबाट 20 वर्ष त झिकिदिउँला, उसबाट झिकेको 20 वर्ष कसलाई थपिदिउँ? संसारका सबै प्राणीले आफ्नो जीवनको महत्व जानिसकेका थिए। गोरुबाट झिकिएको 20 वर्ष थपेर अझै धेरै दुःख बेहोर्न को चाहन्थ्यो? मानिसलाई अरू पशुपन्छी भन्दा आफू सर्वश्रेष्ठ हुँ भन्ने लागेको कारणले आफ्नो उमेर अरू पशुपन्छीको जस्तै जम्मा 40 वर्ष भएकोमा त्यति मजा लागिरहेको थिएन। त्यसपछि लगत्तै मानिसले जुरुक्क उठेर हात जोड्दै भन्यो, भगवान, मलाई मेरो आयु यी तल्ला श्रेणीका पशुपक्षीहरूको सरह भएकोमा निकै दुःख लागेको छ। पशुपन्छी र मानिसको बराबर आयु हुनु उचित होइन। भगवानबाट कृपा गरी त्यो गोरुको आयुबाट निकालिएको 20 वर्ष आयु मान्छेको आयुमा थप बक्से केही सन्तोष मिल्ने थियो कि? ब्रह्माजीले उसका कुरा स्वीकार गर्नुभयो अनि मानिसको आयु 40बाट 60 वर्ष पुग्यो। त्यसपछि गधाले पनि जुरुक्क उठ्यो र आँट गरेर भन्यो, भगवान, हामी गधाहरूले पनि सधैँभरि भारी बोक्नुपर्ने र पिटाइ खानुपर्ने हुन्छ। हामीलाई यो 40 वर्षको लामो जिन्दगी पनि बोझिलो भएको छ। त्यसैले हाम्रो आयुबाट पनि 20 वर्ष झिकी पाऊँ। गधाको माग पनि पुरा भयो। उसको आयुबाट पनि 20 वर्ष झिकियो र त्यो आयु मानिसलाई नै थप भयो। त्यसपछि एकैछिनमा फेरि लाटोकोसेरो मेरो पनि 20 वर्ष आयु कट्टा गरी पाऊँ हजुर भनेर अनुरोध गर्न थाल्यो। भगवान ब्रह्माजीले मानिसतिर हेरेर मुसु मुसु हाँस्दै भन्नुभयो, ए मानिस, अझै नपुगेको भए लाटोकोसेरोको 20 वर्ष पनि आयु तिमीलाई थपिदिउँ कि? अत्यन्त खुसी हुँदै मानिसले बिन्ती चढायो, महाराज, जिन्दगीको मजा यी पशुपन्छीलाई के थाहा छ? यो बढी भएको आयु पनि मलाई नै बक्सियोस्, म खुसी साथ स्वीकार गर्छु। त्यो लाटेकोसेराको 20 वर्ष आयु पनि थपिँदा मानिसको आयु 100 वर्षको बन्न पुग्यो। मानिसले जतिसुकै धेरै बाँच्न पाएको भए पनि खास उसको आफ्नो आयु चाहिँ 40 वर्ष मात्र हो। त्यसै कारणले 40 वर्षसम्मको हुँदासम्म मान्छेले आफ्नो खास आयु भोग्न पाइरहेको हुन्छ। त्यसपछि 20 वर्ष अर्थात् 60 वर्षसम्म गोरुको उमेर उसले प्राप्त गरेको कारणले गर्दा 40देखि 60 वर्षसम्म गोरुले जस्तै जोतिरहनु पर्ने हुन्छ र चिन्ताको बोझ बोकिरहनु पर्ने हुन्छ। 60देखि 80 वर्षसम्म मान्छेले गधाको आयु पाएको कारणले गर्दा निकै गाह्रो गरी गरी काम गर्नुपर्ने र अरूले जे अराउँछ त्यही मात्रै काम गर्नुपर्ने हुन्छ। 80देखि 100 वर्षको 20 वर्ष मान्छेले लाटोकोसेराबाट प्राप्त गरेको थियो। त्यसरी नै यो 20 वर्ष लाटेको सेराको जस्तै रातिमा निन्द्रा नलाग्ने, आँखा धमिलो देख्ने, रियाल सिगान बग्न थाल्ने, त्यसपछि आँखा धमिलो हुने, शरीर शिथिल हुने हुन थाल्छ। यसरी 100 वर्षसम्म पुगिसक्दा पनि मान्छेलाई योभन्दा अझै धेरै बाँच्ने लोभले छोडिसकेको भने छैन। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले मान्छेको आयु शीर्षकको नेपाली लोककथा प्रस्तुत गरेँ। तपाईलाई यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्स्क्राइब पनि गर्नुहोला र साथीलाई समेत सुन्न भनिदिनुहोला। यदि कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला। हामी छिट्टै यस्तै मिठो र रोचक कथा लिएर तपाईसम्म आइपुग्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।